ओके स्टुडेन्ट्स, आज चाहिँ म तिमीहरूलाई उक्ति परिवर्तन साथै वाक्य परिवर्तनसँग सम्बन्धित केही पोसिबल क्वेसन एन्सरहरू दिँदैछु। तर एउटा कुरा, यो भिडियो हेर्नुभन्दा अगाडि उक्ति परिवर्तन भनेको के हो अनि वाक्य परिवर्तन भनेको के हो, साथै उक्ति तथा वाक्य परिवर्तन गर्दा के कस्ता नियमहरू हामीले फलो गर्नुपर्छ इत्यादि कुराहरू तिमीहरूले बुझेको हुनुपर्छ। अनि यी कुराहरूसँग सम्बन्धित भिडियोहरू मैले अघिबाटै अपलोड गरिसकेको छु, जसको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पनि मैले राखेको छु, जहाँबाट तिमीहरूले उक्ति परिवर्तन साथै वाक्य परिवर्तनको विषयमा विस्तृत रूपमा बुझ्न सक्छौ। ओके, यी लेसनहरूबाट तिमीहरूलाई यस प्रकारका प्रश्नहरू दिएका हुन्छन्, जस्तो कि यहाँ लेखिएको छ, निर्देश अनुसार वाक्य परिवर्तन गरेर लेख्नुहोस्। क्वेसन नम्बर 1, हरि म काम गर्छु भन्छ। यसलाई तिमीहरूले अर्थानुवादमा परिवर्तन गर्नुपर्ने रहेछ। अनि उत्तरमा हामी लेख्न सक्छौँ, हरि भन्छ ऊ काम गर्छ रे। त्यस्तै प्रकारले क्वेसन नम्बर 2, भाइ म कृषक हुन्छु भन्छ। यसलाई पनि तिमीहरूले अर्थानुवादमा नै परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, भाइ भन्छ ऊ कृषक हुन्छ रे। त्यस्तै प्रकारले नम्बर 3, श्याम भन्छ उसले घडी बनाउन जानेको छ रे। यसलाई चाहिँ तिमीहरूले शब्दानुवादमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, श्याम मैले घडी बनाउन जानेको छु भन्छ। त्यस्तै प्रकारले नम्बर 4, त्यो धनी मानिस कन्जुस थियो। यसलाई चाहिँ तिमीहरूले संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, त्यो मानिस धनी थियो तर कन्जुस थियो। त्यस्तै प्रकारले नम्बर 5, त्यो गरिब मानिस इमान्दार छ। यसलाई पनि तिमीहरूले संयुक्त वाक्यमा नै परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, त्यो मानिस गरिब थियो तर ऊ इमान्दार थियो। त्यस्तै प्रकारले नम्बर 6, चोरलाई पुलिसले पक्रन्छ। यसलाई चाहिँ तिमीहरूले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, जो चोर छ उसलाई पुलिसले पक्रन्छ। त्यस्तै प्रकारले नम्बर 7, भाइ सुत्यो बत्ती निभ्यो। यसलाई चाहिँ तिमीहरूले संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, भाइ सुत्यो अनि बत्ती पनि निभ्यो। त्यस्तै प्रकारले अन्य प्रश्नहरू। नम्बर 8, तिमीले त्यसलाई बोलाएका थियौ अनि त्यो आइपुग्यो। यसलाई चाहिँ तिमीहरूले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामीले लेख्न सक्छौँ, जसलाई तिमीले बोलाएका थियौ त्यो आइपुग्यो। त्यस्तै प्रकारले क्वेसन नम्बर 9, जसले मेहनत गर्छ ऊ सधैँ सफल हुन्छ। यसलाई चाहिँ तिमीहरूले सरल वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, मेहनत गर्ने मानिस सधैँ सफल हुन्छ। त्यस्तै प्रकारले क्वेसन नम्बर 10, पढेकाको जहाँ पनि कदर हुन्छ। यसलाई तिमीहरूले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, जसले पढेका छन् उसको जहाँ पनि कदर हुन्छ। त्यस्तै प्रकारले क्वेसन नम्बर 11, महाराजबाट स्याबासी र इनाम दुवै बक्सियो। यसलाई चाहिँ तिमीहरूले संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामीले लेख्न सक्छौँ, महाराजबाट स्याबासी बक्सियो अनि इनाम पनि बक्सियो। त्यस्तै प्रकारले क्वेसन नम्बर 12, नपढ्नेहरू सधैँ गफ मात्र गरिरहन्छन्। यसलाई तिमीहरूले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, जो पढ्दैनन् उनीहरू गफ मात्र गरिरहन्छन्। त्यस्तै प्रकारले नम्बर 13, जसले मुना मदन लेख्यो ती देवकोटा हुन्। यसलाई तिमीहरूले सरल वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, मुना मदन लेख्ने देवकोटा हुन्। त्यस्तै प्रकारले नम्बर 14, पढेर भन्दा पढेर जानिन्छ। यसलाई चाहिँ संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, पढेर जानिन्छ तर पढेर धेरै अथवा अझ जानिन्छ। त्यस्तै प्रकारले नम्बर 15, लाटालाई नजिस्काऊ। यसलाई चाहिँ तिमीहरूले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, जो लाटा छ उसलाई नजिस्काऊ। त्यस्तै प्रकारले नम्बर 16, त्यो मान्छे लङ्गरो छ तर छिट्टो हिँड्छ। यसलाई तिमीहरूले सरल वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, त्यो लङ्गरो मान्छे छिटो हिँड्छ। त्यस्तै प्रकारले नम्बर 17, बेसी खट्नेले धेरै पैसा पाउँछ। यसलाई चाहिँ तिमीहरूले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, जो बेसी खट्छ उसले धेरै पैसा पाउँछ। त्यस्तै प्रकारले नम्बर 18, रुखमा फुलहरू फुले अब फलहरू फल्नेछन्। यसलाई चाहिँ तिमीहरूले सरल वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, रुखमा फुलहरू फुलेपछि फलहरू फल्नेछन्। नम्बर 19, जब तिमी आइपुग्यौ तब म आइपुगेँ। यसलाई तिमीहरूले संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, तिमी आइपुग्यौ अनि म पनि आइपुगेँ। त्यस्तै प्रकारले अन्तिम प्रश्न, क्वेसन नम्बर 20, त्यो दिन पानी पर्यो हावा पनि चल्यो। यसलाई तिमीहरूले मिश्र वाक्यमा चेन्ज गर्नुपर्ने रहेछ। उत्तरमा हामी लेख्न सक्छौँ, जुन दिन पानी पर्यो त्यो दिन हावा चल्यो। ओके स्टुडेन्ट्स, यसरी मैले आज उक्ति परिवर्तन तथा वाक्य परिवर्तनसँग सम्बन्धित जम्मा 20वटा प्रश्न उत्तरहरू दिएँ। आशा छ तिमीहरूको लागि पक्कै पनि लाभदायक बन्छ होला।